धेरै पछि चाहिँ हामीले गाडी चलाइरहेको छौँ। र हामी आइसकेको छौँ टक्क लाएर। यात्रा हाम्रो रहेको छ आज सिमराको। परिहालेछ अब त, अब त खायो। अब यसको लागि दबाई लिन आएको थियो खास हामी चाहिँ। अनि यहाँ दबाई लिँदै हुनुहुन्छ टक्क यतापट्टि। अबतिर चाहिँ खतरा चुनावी माहौलहरू सुरु भइसकेको छ। आमामा, यसलाई त्यसलाई वा खतरा खालको होइन होइन, घुमेर यहाँ छिराएको लास्टमा त केही पनि रहेनछ प्रोग्राम हालेर, त्यही पनि त्यो छात्रवृत्ति बाँड्ने के। अनि त्यस पछाडि मैले त आँटेको खतरै के के नै यहाँ अब यस्तो छौडी छौडीहरू आयो क्या भनेर यस्तो छिर्दिएको कहाँ हुनु यो स्कुलमा। So hey guys, welcome back to my channel, welcome back in video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नो प्यारो भाइ रामेको छोरो गोरेको भान्जो टु ब्रो। फेरि पनि ब्याक भइसकेको छु नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा होइन। अहिले चाहिँ हाम्रो यात्रा रहेको छ कहाँको भन्दाखेरि सिमराको होइन। अनि सिमरा चाहिँ जानुपर्ने भयो। अनि हामी बाटोमा आइसकेको छौँ, आधी बाटोमा। अनि यसो दाजुभाइहरू चलपल भ्लगमा हान्नु पऱ्यो भनेर हामी आइसकेको छौँ। टक्क लाएर यात्रा हाम्रो रहेको छ आज सिमराको। त्यही नै हो, अब हामी लाग्छौँ सरासर। त्यहाँ अलिकति दबाई सबाई लिनुपर्ने काम पनि छ, अनि त्यही भएर अब दाजुभाइहरू अब आजको दिन बवाल रमाइलो गर्नुपर्ने हुन्छ। भाइ आइसक्यो, ब्याक भइसकेको छु फेरि पनि नयाँ दिन नयाँ सुरुवातमा ब्याक भइसकेको छौँ होइन। अनि बवाल खालको छ जाडो चाहिँ आज ओभरै बढेको छ होइन, पुरै हुस्सु लागेको छ। आमामा डेन्जर भएको छ है जाडो चाहिँ। हाम्रो यतातिर ब्याङ्गे रिसोर्ट पहिला पहिला हामी यहाँ खतरा माछा मार्न आउँथ्यो कि। अनि यहाँ चाहिँ हाम्रो ब्याङ्गे रिसोर्ट, हाम्रो त भन्नु मिल्दैन, हामी पहिला पहिला आउँथ्यो, आफ्नै जस्तै छ होइन, टक्क रमाइलो। अब हामी चाहिँ नन स्टप लाग्नेछौँ। जाडो चाहिँ ओभरै छ खतरा खालको जाडोको दाजुभाइहरू बब्बाल सर पुरै यतातिर चाहिँ चुनावको माहौल बनिसकेको छ। बाफ्रे बाफ खतरा बढिहालेछ। अब त खायो, त्यही हो, अब खायो बालेनले खान्छ। सकिसक्यो मार्केट फिनिस सक्यो। अब सिधै घन्टी साहब, चुपचाप घन्टी साहब घोप्टे दाजु आएर अब घोप्टो पऱ्यो भने उत्तार्नु पर्ने, ड्याङ्ग ड्याङ हाल्नु पऱ्यो, जित्नु पऱ्यो होइन होइन, यस्तै हो नि त। टक्क लगाएर हाम्रो एयरपोर्ट रहेको छ। एयरपोर्टमा प्लेन छैन, प्लेन छैन है। अनि आइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट हल्का भित्र छिरेर अनि हाम्रो गन्तव्यसम्म चाहिँ पुग्नेछौँ। अनि त्यस पछाडि हामी घर सर फर्केर चाहिँ अनि फेरि त्यही हो, घरतिर यस्तै हो। हामी एयरपोर्टतिर यस्तरी घुम्दै जानुपर्ने हुन्छ। टक्क अहिले छिरेर हामी इन्ट्री गरिसकेको छौँ। बाइक साइक त्यता राखेर चाहिँ यतातिर। आमा कहिले कहिले चढ्ने, कहिले चढ्ने होला दाजुभाइहरू हामी, कहिले चढ्ने होला हामी है त्यस्तो बाइक दाजुभाइहरू। भाइलाई त कसैले चिन्दैन होला। सबभन्दा युनिक हुनुपर्छ होइन, गर्नुपर्छ। रोडतिर खतरा हावा चाहिँ आमा टोक्ने ल्याम्मै हानेर हामी चाहिँ सिमरा चोक इन्ट्री गरिसक्यौँ। चोक रोकम रोकम के हो दाइ, बिस्तारै आउँ है, सेफ सेफ राइड गर्नुपर्छ होइन। जता हिँड्यो भने आइरहेको छ यमराजहरू, सेफ राइड गर्नुपर्छ। अब हामी चाहिँ स्वास्थ्य चौकीसम्म हो हाम्रो, 10-15 मिनटपछि चाहिँ हामी फर्किन्छौँ। यसो हाम्रो यहाँ अलिकति पर्सनल कामहरू पनि छ। अब यहाँ इन्ट्री हाल्नुपर्छ, छिर्नुपर्छ, यहाँ भित्रै लिएर जाउँ न। ल दाजुभाइहरू हामी इन्ट्री हानिसकेको छौँ। चक्कु भाइ भाइ अब मार्केट खाइसक्यो नि त भाइ। अब भ्लग अब त्यति गर्न पाइरहेको हुँदैन, अब स्कुल सिस्कुल हुन्छ यताउता। यतातिर पार्किङ हाल्नु हुन्छ। ट्याक्क लाएर आयौँ स्वास्थ्य चौकी हामी। जाडो त के भिडियो होला आज त पुरै हुस्सु लागेर आमामामा कस्तो चिसो हुन्छ सर हावामा त खत्तम। अहिले चाहिँ अनि यसो अब यसको लागि दबाई लिन आएको थियो खास हामी चाहिँ। अनि यहाँ दबाई लिँदै हुनुहुन्छ टक्क यतापट्टि। हाम्रो यो सिमरामा पनि बवाल खालको बनिसकेको छ पुरा हस्पिटल। अब चाहिँ परिवर्तन भयो ल, अब चाहिँ सक्यो दाजुभाइहरू।
ठिक छ, अब बिस्तारै बिस्तारै सबै गर्नुपर्छ होइन। अनि यो आजभोलि चाहिँ यो पुरै चुनावको कामले होइन, चुनाव सुनाव भयो हुन लागेको छ। अब यसो दिने होला त, हाल्ने होला त, सोचेर सोचेर त्यही त। अनि पुरै खतरा है गाउँघरतिर चाहिँ खतरा चुनावी माहौलहरू चाहिँ सुरु भइसकेको छ। आमामा यसलाई त्यसलाई बा खतरा खालको होइन, हुनुपर्छ। अब बिस्तारै परिवर्तन हुन्छ, अनि बवाल खालको हुन्छ फेरि। त्यही हो। अब हामी यहाँ हल्का कामसाम छ, अनि त्यो सकाएर निस्किन पर्ने हुन्छ घरतिर। अनि घरमा बस्दा बस्दा पनि झ्याउ लाग्छ हौ, आजभोलि के गर्ने के गर्ने हुन्छ होइन। अनि घरमा बस्यो, त्यही त हो नि, काम हुँदैन, बिदा भयो। अनि आज त्यसमा झन् अनि ठ्याक्क काम पनि अब एक्कासी दबाई हेर्दाखेरि दबाई नभएपछि अनि हामी दौडेर चाहिँ नि दबाई लिन आएको। अनि त्यही हो, अब बवाल नै खालको जाडो फेरि आज कस्तो हुस्सु लाग्यो भने, कस्तो हुस्सु लाग्यो हेर्नु नि, टक्क ड्यामडुम छ कि न घाम छ यार, थेत् यस्तो भयो नि दिन पनि। सो दाजुभाइहरू, हाम्रो टोटली काम चाहिँ कम्प्लिट भइसकेको छ। अब हामी चाहिँ लाग्नु पर्ने हुन्छ आफ्नै गन्तव्यतिर, घरतिर है। अब अनि त्यसो त्यही हो, अब के के हुन्छ हेर्दै जानु होला आज भ्लग होइन। अब एक्कासी अब घोप्टे दाजुभाइहरूलाई यसो देखाइदिउँ, चलफल हानिदिउँ न त, फेरि ब्याग झरिदिउँ न त भनेर मात्रै टक्क अब हामी निस्किनु लागेको। त्यही हो, झोला माछा जब्स, घोप्टे दाजुभाइहरू जब्स। सो खसी खुट्टा पनि यसो अब खास हामीले आउनु चाहिँ कारण चाहिँ के थियो भन्दाखेरि अनि ठुल्बा चाहिँ बिरामी हुनुभएको थियो, अनि त्यस पछाडि दबाईहरू पनि लिन, अनि प्लस त्यस पछाडि अब अलिकति तागत आउने चिजहरू त खुवाउनु पऱ्यो नि त होइन। अनि त्यस पछाडि हल्का सामानहरू चाहिँ लिएर जाँदैछौँ। अनि त्यही नै हो दाजुभाइहरू, अब भाइको दिनहरू यति गइरहेको छ, म्याट के गर्ने के गर्ने त्यो कन्फ्युज के। अनि त्यस पछाडि टाइम यस्तै घुम्यो, पास गऱ्यो, अनि नभयो भने चाहिँ घरमा बस्यो, त्यस्तो डिक्कीमा हाले नि हुन्छ नि। त्यही हो, सिमराको वातावरण यहाँ खतरा हुन्थ्यो। फेरि यो सिमरा भन्ने बित्तिकै सबैको मन मनमा बसिसक्यो होला, थाहा भइसक्यो होला, जेनजीको आएको त खतरा लागेको थियो त्यतातिर। ओट आइपुग्यो, तेल हाल्ने ठाउँमा दाजुभाइहरू। पुरै कम चिसो, आपै कस्तो चिसो, चिसोले त पुरै तुरुक तुरुक पारिन्छ यार। आमा घोप्टै पारेर उत्तानो पारेर भने यस्तो चिसो होइन नि। आमा जाडो त खतरा है। आज फेरि मौसम पनि त्यस्तै भएको छ भर्खर। अब हामी यहाँ तेलसेल हालेर चाहिँ ब्याक टु ब्याक हुँदैछौँ। कति 200 हाल्यो? अलिक धेरै धेरै हाल्नु हुँदैन, फेरि ट्याङ्कीले पनि फेरि दुःख दिन्छ। फेरि धेरै धेरै तेल हाल्यो भने अलिकति गाह्रो हुन्छ नि त, फेरि थोरै हाल्दाखेरि पच्दैन क्या यसलाई। त्यही भएर अब हामी यहाँबाट, हामी चाहिँ अहिले डुमराना आइसकेको छौँ। अब यहाँबाट हामी 10 मिनटमै पुग्छौँ हामी घर, 10-15 मिनटमा चक्की पाराले। बाइकमा हिँड्दाखेरि चाहिँ किन भ्लग गर्दैनौँ भन्दाखेरि त्यसमा हावाले हान्छ नि त, भाइलाई घोप्टो पारेर हावाले हान्छ। त्यही भएर चाहिँ हामी रोकी रोकी जहाँ जहाँ गए पनि रोकेर भ्लग गर्नुपर्ने हुन्छ। त्यही नै हो, यहाँबाट पनि अब हामी ब्याक हुनेछौँ घरतिर। होइन, हामी चाहिँ यहाँ के के नै भयो भनेर दौडेर होइन घुमेर यहाँ छिराएको। लास्टमा त केही पनि रहेनछ, प्रोग्राम हालेर त्यही पनि त्यो छात्रवृत्ति बाँड्ने के। अनि त्यस पछाडि मैले त आँटेको खतरै के के नै यहाँ अब यस्तो त छौडी छौडीहरू आयो क्या भनेर यस्तो छिर्दिएको, कहाँ हुनु यो स्कुलमा? रङ नम्बर दाजुभाइहरू, रङ नम्बर भएन, यस्तो भएनै भएन। मान्छेको त्यो के अरे सोचेर आएको के थियो अनि के भयो त, भएन, यस्तो हुनु भएन है। हामीले कस्तो सोचेर आएको थियो है, भएन भएन, रङ नम्बर भने यस्तो फ्लेक्स हानिदिउँ कि क्या भ्लगतिर भनेको। के हो, हामी चाहिँ अघि के किन गयो त्यहाँ रोकेको भन्दा त्यहाँनिर के पुरै होइन दाजुभाइहरू, हामी चाहिँ त्यहाँनिर के त्यो स्कुलमा के अब यसो अब चलफल दिउँ भनेर होइन छिर्दिएको, प्रोग्राम भनेर छिर्दिएको होइन, प्रोग्राम प्रोग्राम रहेछ, तर के को प्रोग्राम भने चाहिँ के अरे त्यो छात्रवृत्ति बाँड्न लागेको रहेछ। कहाँ म फेरि गइदिएर अनि यसो हेर्न गएको होइन, लास्टमा के हो भनेर त्यहाँ सोधेको, अब छात्रवृत्ति बाँड्न लाग्यो यताउता दिएर आएन। ल माथि भइछ दाजुभाइहरूलाई यस्तो फ्लेक्स हानिदिउँ भनेको भ्लगमा नि होइन, यस्तो ग्याङहरूलाई जिस्काएर, तर होइन सोचेको जस्तो भएन। अब हामी नेक्स्ट ट्राई गर्नेछौँ, नेक्स्टचोटि अर्कोचोटि अवश्य हान्नेछौँ दाजुभाइहरू होइन, अर्कोचोटि चाहिँ बवाल नै गर्नेछौँ। त्यस्तो प्रोग्राम कहाँ हुन्छ होला यार, खोजिदिनु दाजुभाइहरू, कन्ट्याक्टमा छ भने यस्तो भाइलाई म्यासेज हान्नु पऱ्यो है दाजुभाइहरू, फ्लेक्स हान्नु आउनु पऱ्यो, अब देखाउनु आउनु परेन यस्तो तपाईँहरूलाई। त्यही त हो नि। ल सो दाजुभाइहरू, आज चाहिँ हामीले राइड हान्दैछौँ यो गाडी, धेरै पछि होइन, लङ टाइम पछि चाहिँ म राइड हान्दैछु।
यता जस्तो दाजुभाइहरू आज राइड हान्दैछौँ। धेरै पछि चाहिँ हामीले गाडी चलाइरहेको छौँ। After the long time with योद्धा गाडी। मजाले। त्यो गाडीभन्दा यो त अलि उयो अनकम्फर्टेबल लाग्यो मलाई। धेरै पछि चलाएर नि होला। देख्यो नि मलाई त।
ओके।
धेरै दिन पछाडिको यात्रा हाम्रो, मेरो चाहिँ भएको थियो होइन, मतलब हामी चाहिँ उता गएर आएको थियो। अनि त्यस पछाडि त्यही मौकामा आउँदा आउँदै चलायो। अनि त्यस पछाडि त्यही नै हो, धेरै दिन पछाडि चाहिँ भाइले योद्धाको भ्लग लिएर आयो होइन। अनि त्यस पछाडि एकदमै राम्रो हो, बिस्तारै बिस्तारै सिक्नुपर्छ, सबै चिज हुन्छ होइन, त्यही नै हो। अनि आजको भ्लग चाहिँ यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। नयाँ हुन्छ भने च्यानललाई घोप्टो पारेर उत्तानो पारेर सब्सक्राइब गर्नु होला। आजको भ्लग यतैतिर व्यवस्था हुन्छ। हस् त, धन्यवाद। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। जय नेपाल।